नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज फेरि हामी नयाँ रोचक गन्तव्यका साथ उपस्थित भएका छौँ। आज हामी उदयपुर जिल्लाको गाईघाटमा अवस्थित पवित्र धार्मिक स्थल त्रिवेणी धाममा आइपुगेका छौँ। यो त्रिवेणी धाम तीनटा नदीको पवित्र धामको रूपमा चिरपरिचित छ। आउनुहोस् अब हामी यो त्रिवेणी धाम घुमाउँ है त। हामी अहिले उदयपुर जिल्लाको गाईघाट बजारमा छौँ र यो गाईघाटको मुख्य चोक गाई चोकतिर अहिले हामी जाँदैछौँ र यही चोक हुँदै हामी यो यहाँको पवित्र धार्मिक स्थल त्रिवेणी धामतिर जाँदैछौँ है त। अब हामी यो गाई चोकमा आइपुग्न लागेका छौँ र यो गाई चोकबाट चाहिँ हामी त्रियुगा नदीको पुलतिर जान्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो गाई चोकमा चाहिँ घण्टाघरको पनि आकृति आउने गरेर बनाइएको रहेछ र गाईको प्रतिमा पनि राखिएको छ। अब भने हामी सरासर यो त्रियुगा नदीको पुलतिर जाँदैछौँ। खासमा चाहिँ यो गाई चोकबाट सिधै यो मदन भण्डारी राजमार्गको यो पूर्वतिर बाटो पनि जान त सकिन्छ, तर त्यहाँबाट जानुभन्दा चाहिँ यो त्रियुगा पुल क्रस गरेर यो भल्के भन्ने ठाउँको बाटो हुँदै जानु नै राम्रो मानिन्छ। हामी अब त्रियुगा पुलमा आइपुग्न लागिसकेका छौँ। अब यो त्रियुगा पुलबाट चाहिँ एकदमै राम्रो सिन पनि देखिन्छ हैन। हजुरहरूले यो दाहिने साइडमा देख्नुहुन्छ, यहाँबाट सनसेटको भ्यू चाहिँ एकदमै गजब राम्रो देखिन्छ। अब अहिले हामी जान लागेको यो त्रिवेणी धाम चाहिँ यो त्रियुगा पुलबाट यता पूर्वतिर यताको साइडमा छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो गाईघाटबाट यता त्रिवेणी धाम जाने बाटो कति हरियाली छ, एकदमै खुल्ला ठाउँ छ र यात्रा गर्न पनि निकै रमाइलो लाग्छ। हामी अहिले यो गाईघाटबाट पूर्व पश्चिम राजमार्ग जोडिने बाटोतिर अगाडि बढिरहेका छौँ र केही गाईघाटबाट केही समयको यात्रापछि चाहिँ यो मोतीगढा भन्ने यो बजार आइपुग्छ। हामी यो चोकबाट चाहिँ अब देब्रेतिर जान्छौँ है त। हामी अब यो मोतीगढा चोकबाट भल्के भन्ने ठाउँ हुँदै त्रिवेणी धाम जान्छौँ र बाटोमा चाहिँ लुवाले खोलाको बगर पनि आउँछ, जुन चाहिँ त्रिवेणी धामको एउटा सङ्गम नदी पनि हो।
यो बगर हो कि बाटो बिग्रेको हो? यो
बगर हो।
ए पुल बन्न बाँकी ठाउँ?
पुल यहाँदेखि त कतै पुल छैन।
ए
यहाँदेखि त फतेपुरसम्म पुग्छ, फतेपुरसम्म पुलै छैन। त्यही भएर मैले लुवाले पानी भने नजाने भनेर।
यहाँ त बाढी साडी आउँछ होला नि, आउँदैन? ए आजलाई त समस्या नहोला।
हजुरहरूले देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा खोलाको बगर, जहाँ चाहिँ पुल छैन बगर हुँदै जानुपर्छ र मेन बाटोहरू चाहिँ पिच गरिएको छ। यो नयाँ भर्खरको पिच हो यो। हामी यो बेलुकाको समयमा त्यसमाथि पनि पानी पर्न लागेको बेलामा त्रिवेणीधाम जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ प्राकृतिक दृश्य एकदमै मनमोहक छ, रमाइलो छ, हावा चलिरहेको छ अनि हामी अटोमा छौँ, हावा सरर चलिरहेको छ, गोधुली साथ छ है। कस्तो एकदमै रमाइलो देखिन्छ यहाँको नजारा। यता पनि हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै भ्यू त यति राम्रो आइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
यो चोकलाई के भन्दो रहेछ?
भुल्के
ए तपाईँले भन्नुभएको भुल्के यही हो,
आर्मी ब्यारेक यहाँ।
आर्मी ब्यारेक यता।
यो भुल्के कटिसकेपछिको प्राकृतिक नजारा हजुरहरूले देख्न सक्नुहुन्छ, कति आकर्षक छ। गाउँले परिवेश, भर्खर भर्खरको नयाँ पिच अनि साँझको समय बहुत रमणीय छ अहिलेको समय यहाँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो भुल्के कटिसकेपछि अझै खुल्ला ठाउँहरू प्राकृतिक हिसाबले पनि एकदमै खुल्ला मनोरम अनि धानको रोपाइँ हुने क्रम चलिरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै प्राकृतिक हिसाबले यो साँझको समय निकै नै मनोरम आकर्षक देखिएको छ। भुल्केबाट केही समयको यात्रापछि चाहिँ अब यो पिच रोड सकिन्छ र यो लुवाले खोलाको बगर आइपुग्छ। यो बगर आएपछि चाहिँ हजुरहरूले अब त्रिवेणी धाम आइपुग्न लाग्यो भनेर सम्झिनु हुन्छ। यो बगरबाट चाहिँ यो देब्रेपट्टि छिर्ने यो खालको अलिकति साँघुरो खालको यो बालुवा यो बगरको बाटोमा चाहिँ जानुपर्छ खोलातिर। हजुरहरूले यो बाटो चाहिँ सजिलै पहिचान गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यो अगाडि चाहिँ यो पुल पनि छ, झुलुङ्गे पुल, अनि यही अगाडि चाहिँ यो त्रिवेणी सङ्गम स्थल हो।
अब
हामी अब अटोबाट झरिसकेका छौँ। हामी नदीको निकै नजिक आइसकेका छौँ। यताबाट झुलुङ्गे पुल, यो बन्दै गरेको झुलुङ्गे पुल हो यो। यसको नजारा पनि कति आकर्षक रमाइलो देखिन्छ, हजुरले देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी यो बगरबाट अलिकति भ्यू पनि राम्रो देखिने, त्रिवेणी पनि देखिने ठाउँ खोज्दैछौँ। र यता देब्रे साइडमा यो यही नदीको वर नै यो बन्दै गरेको यो मन्दिर जस्तो ठाउँ चाहिँ यो अलिकति हाइट जस्तो छ, त्यतातिर हामी जान्छौँ। अनि यहाँ चाहिँ रुखको यो दृश्य यो साँझमा निकै नै राम्रो देखिन्छ। हामी आएको बाटो चाहिँ यता हो र त्रिवेणी धाम चाहिँ यही नै हो। अब हामी हाइटबाट दृश्य हेर्छौँ यता।
यो अहिले बगिरहेको चाहिँ त्रियुगा, यो सुक्खा चाहिँ
यो लोहाले खोला।
लुहाले, यो लुहाले खोला। अनि अर्को के खोला भन्नुभयो दाइ?
बबिया त पहाडी हो नि, यो त बरुवा खोला।
यो बस्तीको पारी।
बस्तीको पहाडी। अनि त्यो बाँध बाँधेपछि बिचबाट यसरी गएको छ। यो बिसनपुर गाउँ हो।
बाँध कता? उयो परको बाँध हो यो?
गाउँदेखि परको सेतो सेतो झोलुङ्गे पुलभन्दा अगाडि।
अँ, त्यो चाहिँ बाँध, त्यो चाहिँ के को लागि बाँध?
यो बरुवा खोला हो नि त, माथिबाट आएको छ बरुवा खोला,
ए, बढुवा हुने कता?
उतै पहाडीको।
ए, तिनवटा नदी मिसिने चाहिँ त्रियुगा।
त्यही भएर यो त्रिवेणी यहाँ मेला लाग्ने कारणै यही हो। पहिले त बरुवा यो हो नि त, पहिलेको बरुवा यो हो।
ए
यो बाँध बनाएर उता झारिदिएछ अनि यता बस्ती भयो।
ए
बरुवा लोहाले त्रिजुगाको त्रिवेणी भनेर यो मेला लाग्दैछ।
ए,
त्रिवेणी मकर सङ्क्रान्ति भन्छ नि, माघे गते।
उता बस्ती पारीको चाहिँ के खोला रे?
बबिया खोला त्यो छुट्टै हो, यताबाट आएको हो त्यो।
त्यो चाहिँ छुट्टै नदी भयो। ए, बडुवा, यो त्रियुगा र यो लुवाले, यो तिनवटा मिसिने त्रिवेणी धाम होइन?
त्यही भएर यो मकर सङ्क्रान्ति त्रिवेणी 1 गते मेला लाग्छ।
कहाँ लाग्ने हो?
यसैमा मन्दिर बन्दैछ।
ए, यो मन्दिर बन्दै हो? ए
यो अलिकति बाङ्गो भयो कि यो त्रियुगा खोलाले काटेर यो त झन्डै झारेको हो नि त मन्दिरलाई, अनि त्यही भएर अलिकति टेढो भएको छ।
हो नि, त्यही त,
अब सिधा बनाउने यसलाई
त्यही त।
मेसिन लगाएर।
यहाँ त बगरमा पनि मजाले साइकल चलाउनु हुँदो रहेछ है।
यो ऊ हो, यो मियाहरूको ऊ हुन्छ नि, मिया मुसलमान,
कसको? हजुर। ए, यो ऊ हो, यो के अरे?
यो मऱ्यो भने यही भित्र गाड्ने गर्छ कि कब्रिस्तान के भन्छ।
अँ हो नि, हो हो, अँ, कब्रस्तान, कब्रस्तान हो यो? ए
त्यो चिज हुन त मान्छे जहाँ बस्छ त्यहीँ ठिक लाग्छ, तर जे होस् अलिक रमाइलो जस्तो छ कि
अँ, खुल्ला शान्ति है।
गाउँ खुल्ला शान्ति।
त्यो चाहिँ त्रिवेणी धाम मेन मन्दिर त्यो हो कि के हो दाइ?
मेन मन्दिर यो हो, त्यो त छुट्टै हो मन्दिर, पछि धेरै पछि बनाएको हो यो।
यो पछि बनाएको वाला
यो त वर्षौँ वर्ष, यो त यसको त सायद लाग्छ मलाई यो मेला यहाँ
मन्दिर बाङ्गो बाङ्गो भएछ है।
यसलाई उक्तैबाट खनेर सिधा
मूल मन्दिर चाहिँ यही नै हो।
यही हो।
ए, पछि जग्गा दान गरेर मन्दिर सन्दिर बनाउने।
नभए पहिलाको त मेला लाग्ने यता हो नि।
ए, यो बगरमा यत्तिकै मेला लाग्ने सङ्क्रान्तिमा।
बगरमा। यतिकै मेला, त्यो टक्क एउटा मूर्ति बनाएर ल्याउने अनि मन्दिर राख्ने अनि मेला लगाउने।
मूर्ति चाहिँ कसले बनाउने?
बनाउने त अब गाउँघरको मान्छे भइहाल्छ।
ए
अनि त्यही मन्दिरलाई बेलुका विसर्जन यही त्रियुगा त्रिवेणीमा, यो त्रियुगा खोला हो नि त,
हजुर, हो नि।
त्रियुगा खोलामा विसर्जन गर्यो मूर्तिलाई, आफ्नो आफ्नो घरतिर गयो।
यो झुलुङ्गे पुल अहिले पनि चल्छ दाइ?
यो भर्खर बन्दैछ, यो नयाँ चाहिँ दुईटा बन्दैछ, एउटा यो बनिसक्यो झुलुङ्गे पुल यी अगाडि हो,
कता छ? ए, ऊ त्यो रहेछ झुलुङ्गे पुल।
अनि यो चाहिँ भर्खर बन्दैछ, यो फिनिसै भएको छैन अहिले,
अन्त यो त बन्दैछ।
फिनिस हुनलाई यो बनिसक्यो, सुचारू भइसकेको छ।
यो बन्यो? ए, यो चाहिँ कताबाट छिर्ने हो? यो
यो बाँधै बाँध गएर अनि सिधै मन्दिर
उता बजार चोक कहाँ कताबाट छिर्ने हो यो?
बजार बजार त अब यो मोतीगढा भएर, मोतीगढा भएर सिधै जानुभयो भने चौक आउँछ, चौकबाट सिधै हाइवे।
हजुर, त्यो भल्केबाट यता आउने हो? ए, मोतीगढा। ए अँ, ए, के गाउँ हो यो?
यो खैजनपुर हो,
खैजनपुर। ए, यो मोतीगाड पछिको, यो मोतीगाडबाट अगाडि आएपछि खैजन।
त्रियुगा नगरपालिका 2 नम्बरमा पर्छ यो। खैजनपुर
ए, त्रियुगा यो 2 नम्बर वडा।
2 नम्बरमा पर्छ यो।
ए
मोतीगढा चाहिँ 3 नम्बर भयो, यो 2 नम्बर, अनि अझै एउटा छ गाउँ, त्यो चाहिँ 1 नम्बरमा पर्छ।
हजुर हजुर। ए, यो मन्दिर पछि बनाएको भयो, यो चाहिँ पुरानो मन्दिर।
यो त जमानाको
यो के त्रिवेणी धाम मन्दिर के भन्ने यसलाई?
त्रिवेणी मकर सङ्क्रान्ति माघ 1 गते मेला लाग्छ।
ए, मन्दिर चाहिँ त्रिवेणी मन्दिर मात्र भन्ने कि? ए
यसमा मूर्ति बनाएर राख्नुपर्छ। त्यो त्रिवेणी भनेपछि ब्रह्मा विष्णु महेशको फोटो हुन्छ यसमा मूर्ति।
त्यही त। ए, त्रियुगा भनेपछि ब्रह्मा विष्णु महेश्वर।
यो तीनवटा खोला मिलेर सङ्गम बनेको थियो नि त, त्यही भएर मेला लाग्न।
हजुर,
अहिले त बरुवा उता पर सरिगयो।
त्यही त। यहाँ चाहिँ एउटा पुल बनिदिएको भए हुने रहेछ है।
यसमा त अब पुल त सायद बन्दैन होला, पुल त अब यसमा यही लुवाले खोलामा बन्छ। अब यहाँ झुलुङ्गे पुल भइसक्यो, अब अर्को पुल छँदैछ त्यहाँ त्रियुगामा।
नत्र खोला तर्न चाहिँ अलिकति गाह्रो रहेछ।
खोला तर्न त गाह्रो हो नि यो वर्षामा, यो त पानी नआएर यतिको पानी छ, नभए त यसमा पहिला त फुल हुन्थ्यो पानी। फेरि धेरै खोलाहरू मिसिएको छ, उता अगाडि पनि मिसिएको छ धेरै खोलाहरू, सानो सानो खहरे खोलाहरू, त्यस्तै ठुल्ठुलो खोला।
त्यही त।
हामी त्रिवेणी धामको यो साँझको मनोरम दृश्य हेरेर एकदमै आनन्दित लिएर आनन्दका साथ बसिरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै गोधुली साँझ, साँझको समय बादल अनि पानी पर्न लागेको अवस्था छ। अनि छेउमा त्रिवेणी धाम अनि यो हरियाली मनोरम दृश्य, अलिअलि चट्याङ पनि पर्न लागेको छ। अनि यो गोधुली साँझ एकदमै मनमोहक मनोरम छ यहाँको दृश्य।
यो गाउँ भनेको भुल्के हो।
यो सनुवा गाउँ भुल्के भन्छ कि भल्के भन्छ?
भुल्के।
भुल्के।
यसमा ठुलो 18 नम्बर बाहिनी छ नि त यसमा।
आर्मी बाहिनी रहेछ। यो चाहिँ के गाउँ?
यो सनुवा।
सनुवा। यो लुवाले खोला चाहिँ सुक्खा सुक्खा भएछ है।
सुक्खा सुक्खा भएको छ, पानी नभएर।
त्यही त।
बर्खामा त पानी आउँछ होला
बर्खामा त धेरै पानी आउँछ नि।
है।
धेरै ठुलै खोला हो नि त यो लुहाले।
यही लुवाले, त्रियुगा अनि एउटा खोला बडुवा।
यताको बरुवा।
अब भने साँझ पनि पर्न लागिसकेको छ, अँध्यारो अँध्यारो हुन थालेको छ। अब हामी बिस्तारै फर्किने तर्खर गर्दैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो त्रिवेणी धाम, त्रियुगा नदी, लुवाले नदी र बरूवा नदीको सङ्गमस्थल एकदमै प्राकृतिक र धार्मिक हिसाबले एकदमै सम्भावना बोकेको ठाउँ रहेछ। हामी अब फर्किनको लागि अटो चढिसकेका छौँ। यो लुवाले खोलाको बगर हुँदै हामी फेरि भुल्के र मोतीगढा हुँदै फर्किँदैछौँ। अब यो बेलुकाको समय हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै मनोरम छ यहाँको दृश्य। साँझको गोधुली साँझ अनि यो घाँसको ठुल्ठुलो झाङ अनि त्यसपछि अटो अनि यो बगरको बाटो, एकदमै रमाइलो छ माहौल। हामीले त्रिवेणी धामलाई बिदा गरिसकेका छौँ र लुवाले खोलाको बगर पनि हामी कटिसकेका छौँ र पिच रोड आइसकेका छौँ। साँझको समय छ, एकदमै माहौल एकदमै मनोरम छ, मनोहक छ। आजको यो भिडियो मन परेमा कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै हजुरहरूको दिन शुभ रहोस्, शुभरात्रि, धन्यवाद।